दुर्गे जय भद्रकाली कालिके कमले कराली, हे गौरी दुर्गे जय भद्रकाली, नारायणी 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 जय अम्बे, नारायणी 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 जय अम्बे, हे गौरी दुर्गे जय भद्रकाली, श्री कालिके कमले कराली, श्री कालिके कमले कराली, हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भाग्य लागोस् प्रभु तिम्रो शरणमा, भाग्य लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
कृष्ण कन्हैया लाल की, देवी भागवत महापुराण की। अब एकैछिन कथामा प्रवेश गरौँ। अब हामीले यो हिजोका दिनमा श्रीमद् देवी भागवतको नवम स्कन्ध कथा समाप्त गरेका थियौँ र अब आउँछ दशौँ स्कन्ध। अब हाम्रो समय धेरै छैन कथा भन्ने, अब 4 बजीसम्म सबै कथा सक्नुपर्छ। अब यो दशौँ स्कन्धमा हामी छौँ। अब भागवतको जस्तो दशौँ स्कन्ध हो भने त 90 अध्याय थिए, यहाँ देवी भागवतमा जम्मा 13 अध्याय छ, छोटो छोटो अध्याय छ, अब धेरै छैन। अब यहाँ जन्मेजयलाई वेदव्यासजीले बताइराख्नु भएको छ, नारदजीलाई भगवान नारायणले बताउनु भएको छ। नारदजी प्रश्न गर्नुहुन्छ, नारायण धराधारा सर्वपालन कारणः भवतो दिक्तिं देवी चरितं यथा पापसनाशनम्। अब देवीका चरित्रहरू हजुरले मलाई सुनाउनुहोस्। यहाँ अनेकौँ मनुहरूको कथा छ यो दशौँ स्कन्धमा। सबैभन्दा पहिला स्वयम्भू मनुको कथा रहेको छ दशौँ स्कन्धको पहिलो अध्यायमा। भगवान नारायणले नारदजीलाई बताउनु भएको छ, हे नारदे सुन, अघि पटक आकर्णय महर्षे त्वां चरितं पापनाशनं भक्तानां भक्तजननं महासम्पत्तिकारणम्। अब अद्भुत देवीको चरित्रमा सुनाउँछु। अब यहाँ स्वयम्भू मनुले एक समय सुनन्दा नदीको किनारमा गएर कठोर तपस्या गर्नुभयो।
कठोर तपस्या गर्नुभयो कयौँ कल्पसम्म, कयौँ समयसम्म। त्यतिखेर यता स्वयम्भू मनुका शरीरबाट स्वयम्भू मनुले के के सृष्टि गर्नुभयो त? सबैभन्दा पहिला त यहाँ भगवान नारायण, नारायणबाट कमलफुल, कमलफुलमा ब्रह्माजी, ब्रह्माजीको शरीर दुई भाग हुँदा स्वयम्भू मनु, र यिनै स्वयम्भू मनुका दुईवटी छोरी, तीनवटी छोरी र दुईवटा छोरा, आकुति, देवहूति, प्रसूति नामका तीनवटी छोरी, दुईवटा छोरा प्रियव्रत र उत्तानपाद नाम गरेका छोरा भए। सबैभन्दा पहिला त ब्रह्माजीले यहाँ सृष्टि गर्नुभएको प्रसङ्ग छ। यहाँ सनकादि मुनिहरू सृष्टि हुनुभएको छ। सृष्टि विस्तार गर भन्दा मान्नु भएन। नमान्नु भएपछि सनकादि मुनिहरूले के गर्नुभयो? निवृत्ति मार्गमा रहनुभयो, गृहस्थमा जान चाहनु भएन। त्यसपछि ब्रह्माजीका नाकबाट भगवानले क्रोधबाट रुद्र प्रकट हुनुभएको पनि प्रसङ्ग छ यसैमा। र फेरि ब्रह्माजीले मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद आदि गरेका सृष्टि विस्तार गर्नुभएको प्रसङ्ग यहाँ रहेको छ। फेरि ती स्वयम्भू मनुले कठोर तपस्या गर्दाखेरि यहाँ देवी प्रकट भएर जगदम्बिका भगवती माताले देवीको बाघबीज नवार्ण मन्त्र यता स्वयम्भू मनुलाई, भागवतमा यो चाहिँ छैन, देवी भागवतमा चाहिँ जगदम्बिका भगवती प्रकट भएर स्वयम्भू मनुलाई नवार्ण मन्त्र ओम आयम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्र प्रदान गर्नुभएको छ भन्नुभएको छ प्रथम अध्यायमा। अब यहाँ भन्नुहुन्छ दोस्रो अध्यायमा गएर देव्युवाच भूमिपाल महाबाहो सर्वमेतद् भविष्यति यत्त्वया प्रार्थितं तत्ते ददामि मनुजाधिपः। जगदम्बिका भगवतीले स्वयं मनुलाई वरदान दिइसकेपछि कहाँ जानुभयो त भन्दा विन्ध्याचल नाम गरेको पर्वतमा गएर बस्नुभयो। विन्ध्याचल नामको पर्वतमा जगदम्बिका भगवती देवी त्यहाँ विराजमान हुनुभएपछि देवीलाई यहाँ विन्ध्याचल पर्वतलाई चाहिँ घमण्ड बनेर एकपटक मेरो पर्वतमा आएर देवी बसिन् भनेर अहङ्कार आयो अरे। त्यसरी के भनिन्छ भन्दा अहङ्कार सुतम, वेदले के भन्छ भने अहङ्कार सुतम वित्तम भ्रातरम मोह मन्दिरम आशा पत्नी त्यजेत् विद्वान तावन मुक्तो न संशयः भनेको छ। हाम्रा सबैभन्दा दुःख दिने शत्रु चाहिँ यति नै हुने, अहङ्कार रूपी, अहङ्कार सुतम, अहङ्कार रूपी छोरो। हामीले छोरो अरू भन्छौँ तर छोरो चाहिँ हामीभित्रै के छ अरे त अहङ्कार रूपी। अहङ्कार सुतम वित्तम, धन चाहिँ भाइ हो अरे, अहङ्कार छोरो धन चाहिँ भाइ। अहङ्कार सुतम वित्तम भ्रातरम मोह मन्दिरम, मोह रूपी चाहिँ मन्दिर छ। आशा पत्नी, आशा चाहिँ के चिन्दैन हाम्रा पत्नी। आशा पत्नी त्यजते विद्वान त्या तावन मुक्तो न संशयः। हामीले यतिलाई छोड्न सक्यौँ भने सबै कुरो छोड्यौँ। के के रे त? अहङ्कारलाई, त्यसपछि धन भनेको धनको मोहलाई, धन कमाउने जति धनले आफ्नो व्यवहार चल्छ त्यति कमाउनु रे, त्यहाँभन्दा बढी सङ्ग्रह गर्नु नै के हो रे त? दुःखको कारण हो रे। त्यसपछि भ्रातरम मोह मन्दिरम, मोह त झन् सीमै छैन, मोह नाच्नु सबैभन्दा गाह्रो। मोह वासना हाम्रो अनादिकालदेखिका यो मोहहरू नाच्नको लागि अति कठिन छ। त्यसपछि आशा रूपी पत्नी त झनै गाह्रो। आशा भनेको चाहिँ जुन कुराको पनि देखिसकेपछि प्राप्त गर्ने इच्छा, सुनिसकेपछि पनि लिने इच्छा हुनु, खाइसकेपछि पनि त्यो चाख्ने इच्छा हुनु, आँखाले देखेपछि प्राप्त गर्ने इच्छा हुनु। जब जुनसुकै आँखाले देखे पनि कुरा लगाउने भनेको मनलाई हो, कानले सबै भए पनि कुरा लगाउने भनेको मनलाई हो, जिब्रोले स्वाद पाए पनि थाहा पाउने मनलाई नै हो कुरा लगाउने। सबैको मालिक चाहिँ मनै हो। आँखाको मालिक पनि, कानको मालिक पनि, जिब्रोको मालिक पनि, छालाको मालिक पनि, यो नाकको मालिक पनि, सबैको मालिक चाहिँ के हो त? मनै हो। अब यो मनलाई चाहिँ हामीले आँखाले देख्दाखेरि कुनै पनि वस्तुलाई प्राप्त गर्ने इच्छा नहोस् रे, कानले सुन्दाखेरि कुनै पनि वस्तुलाई प्राप्त गर्ने इच्छा नहोस्, नाकले सुन्दाखेरि कुनै पनि वस्तुलाई प्राप्त गर्ने इच्छा नहोस्, जिब्रोले चाख्दा पनि के भइरहेछ भने यी सबै इन्द्रियहरूलाई चाहिँ कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डला, दानै गर्न स्वादका खातिर यो चोला उपकार गरेन भने श्रृङ्गारमा केसर। यी कान चाहिँ के का लागि रे त? कथा सुन्नको लागि मात्रै हो। अनेक रङ्गी बिरङ्गीका झुम्का कुण्डल गरगहना, अहिले त के के आछन् आछ नि गहना। कान खाली काहीँ हुन्छ त हाम्रो नारीहरूको त यहाँ यहाँ एउटा काहीँ बाँकी हुँदैन, पलै पल अनि त्यहाँ झुन्डाएको छ भयो घरका। भएन भने लौ न बुढो बनाउनु पर्यो भन्यो, गनगन गऱ्यो बिचरा होइन, दुःख दियो बनाएर के फाइदा छ? के गरौँ ती कुण्डला दानै गरेन भने हात भने बाला भिरी केसर। यो हात चाहिँ के को लागि रे त? अरूको लागि दान गर्नको लागि। बाला विभिन्न प्रकारका बाला मात्रै भिरेर हिँड्नको लागि मात्रै होइन, लाउनै हुँदैन भन्नु होइन। नारीको सौभाग्यमा चाहिँ श्रृङ्गारमा पनि छ भनेको छ। किनभने नारी सौभाग्यवती भएन भने पतिको आयु बढ्छ पनि भनेको छ नि। श्रृङ्गार गर्नुपर्छ तर अतिशय श्रृङ्गार चाहिँ हुनु हुँदैन। अहिलेका चलेको छ नि ब्युटी पार्लर भनेर, त्यो सारा सम्पत्ति अहिलेदेखि पहिलादेखि अहिलेसम्म हामीले त्यो मुखमा कति थरी घस्यौँ होला त, त्यो घस्या चिजले अब त्यो चाहिँ सट्टा हामीले बरु कसै गरिबलाई त्यो खर्च गर्न साथै त गरिबलाई, दुखीलाई, असहायलाई दान दिया गरेर पुण्य त हुन्थ्यो। त्यो मुखमा जति घसे पनि चाउरी पर्न छोड्दैन, कि डढाउने हो खराउने नै हुने हो यो शरीर। वास्तवमा कुनै जति राम्रो पारे पनि केही हुनेवाला यो शरीरको छैन। शरीर के भनेको छ, यो त शरीर चाहिँ भने रोगको भण्डार हो। दानै गरेन भनेर हात भने बाला भिरी केशर, जिब्रो पढ्न र मन्त्र जप्न भने। अब यो जिब्रो चाहिँ मिठो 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 खाने भनेर खानाको लागि मात्रै होइन। एउटा मिठो खाइसकेपछि त्यसैको मात्रै याद आउँछ नि, मन बिग्रियो फेरि। मिठो खुवाएको हुन्छ, जिब्रोले जति मिठो खोज्छ अरे नि, हाम्रो बिग्रिया यसैले होइन त, खाना खाएर त हो नि, धेरै खाएर त हो अनेक प्रकारको रोग लागेको। हामीले यहाँ शास्त्रले भनेअनुसारले यो दिन व्रत गर भने दिन व्रत गरे भए ठिक्क खाऊ भने धेरै खानु पनि हुँदैन। धेरै खानेलाई के भनेको छ हाम्रो शास्त्रले भने चोर भनेको छ। किनभने त्यो धेरै खायो भने अर्काको भाग पनि खायो नि त, ठिक्क खाएको भए अर्कोलाई नि पुग्थ्यो। त्यसै भएर धेरै खानेलाई चाहिँ चोर भन्छ भागवतले, पुराणले। त्यसरी थोरै खानु रे, अल्पहारी थोरै खाने। जिब्रो पढ्न र मन्त्र जप्न भने यो जिब्रो चाहिँ के को लागि त? पढ्न र मन्त्र जप्न मात्रै हो रे, न स्वादका खातिर, स्वादका लागि मात्रै होइन। यो चोला उपकार गरेन भने श्रृङ्गारमा केसर। हामीले यो चोला के को लागि लगाउनु पर्छ त भन्दा अरूको उपकारको लागि। हेर्नुहोस्, नदीहरू बग्दछन् हाम्रो लागि बगेका हुन्, आफ्नो लागि केही स्वार्थ छैन। वृक्षमा फल लाग्छ हामी खान्छौँ, वृक्षले खाँदैन। गौमाताका स्तनबाट दुध आउँछ हामीले खान्छौँ, त्यो बाछाको दुध त भने हामीले चोरेर खाइरहेछौँ। बरु पशुलेसम्म, वृक्षलेसम्म, नदीलेसम्म परोपकार गरेका छौँ। हामी मानव चाहिँ परोपकार गर्नको लागि आफ्नै मात्रै पेट, आफ्नै मात्रै सन्तान, आफ्नै परिवार भनेर यसैमा भुल्छौँ। त्यसैले त आशालाई त्याग्नु, आशा हि परमं दुःखम नैराश्यम परमं सुखम भनेको छ। जति बेलासम्म हामीलाई कुनै पनि कुराको आशा हुन्छ त्यति बेलासम्म हामीमा दुःख नै हुन्छ। के के छोड्नुपर्ने छ? अहङ्कार, धनको मोह, पुत्रको मोह, मोहरूपी मन्दिर, त्यसपछि आशारूपी पत्नी, यतिलाई त्याग्न सक्यो भने कुन चाहिँ विद्वान मुक्त हुँदैन र भनेको छ विद्वान यो वेदले। त्यसपछि अब के गर्नुभयो त भन्दा यहाँ विन्ध्याचल पर्वतलाई जगदम्बिका भगवती माता त्यहाँ बस्नुभयो हुनाले अभिमान बढ्यो, अहङ्कार बढ्यो। अभिमान बढिसकेपछि एक समय त्यहाँ नारदजी आउनुभयो। नारदजी आइसकेपछि अब नारदजीलाई स्वागत सत्कार गर्नुभयो। स्वागत सत्कार गरिसकेपछि विन्ध्याचल पर्वतले सोधे, हे नारद, तिमी कहाँबाट आयो, कसरी आयो भन्दा अब नारदजीलाई थाहा भइहाल्यो कि अहङ्कार बढेको कुरो। विन्ध्याचल पर्वतलाई अहङ्कार बढेको थाहा पाएपछि महापुरुषहरूलाई थाहा भइहाल्छ यो मान्छे अहङ्कारी हो, घमण्डी हो। जबसम्म अहङ्कार हुन्छ ज्ञान हुँदैन, भक्ति हुँदैन, कर्म हुँदैन, यी सम्पूर्ण नाश नभएसम्म। अब नारदजीलाई थाहा भइहाल्यो कि यो विन्ध्याचल पर्वतलाई घमण्ड बढेको छ। अब घमण्ड नाश गर्न के गर्ने रे भन्दा कसैको घमण्ड नाश गर्नु छ भने ऊभन्दा अर्को ठुलो भनिदियो भने उसको घमण्ड नाश भयो। नारदजीले के भन्नुभएछ, हे विन्ध्याचल पर्वत, म त घुम्दै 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 एकपटक सुमेरु पर्वतमा पुगेको थिएँ। सुमेरु पर्वतमा पुग्दा त त्यहाँ त शिवजी कैलाश नजिकै रहेछ, भगवान शङ्कर पनि त्यहीँ रहनुहुँदो रहेछ। यो विन्ध्याचल पर्वत भन्दा त सुमेरु पर्वत त कति ठुलो कति ठुलो, यसको सीमै छैन भनेपछि अब विन्ध्याचल पर्वतलाई सही नसक्नु भएछ। अब यस्तो कथा छ यो दशम स्कन्धमा त। अब यहाँ श्राप दिन थाले, यहाँ भन्न थालेछन् विन्ध्याचल पर्वतले। अब नारदले निषद पर्वतो नीलो गन्धमादन एव च पूज्या स्वस्थानमासाद्य सर्वैव क्षमाधृतः। अब भन्न थाल्नुभयो। अब नारदले जब यति भनेपछि विन्ध्याचल पर्वतलाई सही नसक्नु भएपछि अब भएन, म सुमेरु पर्वतभन्दा पनि म चाहिँ ठुलो हुनु पर्यो भनेर त्यो पर्वत बढ्दै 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 गएर भयङ्कर ठुलो भएछ अरे विन्ध्याचल पर्वत। हुँदा हुँदा के गरे त सूर्यनारायण भगवान्लाई नै छेकिदियो विन्ध्याचल पर्वतले। सूर्यनारायण भगवान्लाई छेकिदिइसकेपछि अब के भयो त, सूर्य उदाएपछि पो हामी यो पृथ्वी तलमा मानिसलाई व्यवहार चलाउन सजिलो हुन्छ। अब न त सन्ध्या वन्दन गर्ने कतिखेर थाहा छैन, कतिखेर अब यज्ञ गर्ने कुन तिथि कुन केही पनि थाहा भएन। अब पृथ्वीको लोक व्यवहारमा नै अब गडबडी हुने भयो, सारा प्रजाहरूलाई दुःख हुने भयो भनेपछि सारा देवताहरू अब सूर्य नै उदाएन भने त हामीले कतिखेर सन्ध्या गर्ने, के गर्ने? पृथ्वीमा न त केही उब्जाउने हुन्छ, प्राणीहरू पनि भोकभोकै, अलिकति सूर्यको उदय नै भएन भने पनि जमिनबाट केही पनि उत्पत्ति हुँदैन। त्यसपछि सारा देवताहरू अत्यन्त दुःखित भएर अब पृथ्वीको यस के भनिएको छ भने समय तालिका नै बिग्रन थाल्यो अरे। त्यसपछि अब यमलोकमा यमराज र चित्रगुप्तलाई पनि हाहाकार पर्यो अरे। यमलोकमा पनि यमराज र चित्रगुप्तहरूलाई पनि हाहाकार पर्यो र सूर्यको गति रोकेपछि सारा देवताहरू गएर भोलेनाथ भगवान शङ्करको कैलाशमा गएर स्तुति गर्न थाले। अब के गर्ने त, सूर्य उदय हुँदैन, विन्ध्याचल पर्वतले ढपक्क ढाकिदियो। अब उता के को कारणले त सुमेरु पर्वत चाहिँ ठुलो भयो भनेर उसले ढाकिदियो। ढाकिदिइसकेपछि अब भगवान शङ्करको स्तुति गरे। कसरी स्तुति गरे त, जटाकटाह चम्किलो छ शिरसमा मनोहर, छ चन्द्र चाँदनी छटा प्रदीप्त सौ महेश्वर। जटाकटाह चम्किलो छ शिरसमा मनोहर, छ चन्द्र चाँदनी छटा प्रदीप्त सौ महेश्वर। विनायकादि जोशिया गणादिले सुसेवित, सुधर्मको स्वरूप नै समीपमा छ त्यो वृष। सुधर्मको स्वरूप नै समीपमा छ त्यो वृष। अवैदिकी समूहमा प्रभो सधैँ अमङ्गल, सुभक्तका निमित्तमा सुमङ्गलै सुमङ्गल, सुभक्तका निमित्तमा सुमङ्गलै सुमङ्गल। यो चाहिँ के छन्द हो त? जटाकटा जरौ जरौ जगामिदं वदन्ति पञ्चचामरं, जरौ जरौ जगामिदं वदन्ति पञ्चचामरं। यो चाहिँ पञ्चचामर छन्द हो। त्यो ताण्डव स्तोत्र छ नि, जटाकटा सम्भ्रम, यो एउटा सबै छ। यो स्तुति कसरी गर्नु अरे? त्रितापको विनाशनी त्रिशूल एक हातमा, अनन्त लोकनाशनी सकाल सर्पकण्ठमा। त्रितापको विनाशनी त्रिशूल एक हातमा, अनन्त लोकनाशनी सकाल सर्पकण्ठमा। अरिष्ट काम भस्मको विभूत त्यो ललाटमा, प्रपन्न भक्त मुदा रहोस् धुर्जटेमा। प्रपन्न भक्त हुँ कृपा रहोस् धुर्जटे मम। डमड्डमट्ट डिमडिमे बजाई नृत्य ताण्डव गर्यौ अनि खडा भए समस्त दिव्य अक्षर। गर्यौ अनि खडा भए समस्त दिव्य अक्षर। प्रपञ्च सिंह चर्मको जमाई नित्य आसन, प्रभो समाधिमा सधैँ रमाउँछौ त्रिलोचन। प्रभो समाधिमा सधैँ रमाउँछौ त्रिलोचन।
जोशीला गणादिले सुशोभित सुधर्मको स्वरूप नै समीपमा छ त्यो वृष, सुधर्मको स्वरूप नै समीपमा छ त्यो वृष। पिशाच भूत रूपका अबोध जीव छन् जति, पिशाच भूत रूपका अबोध जीव छन् जति, तिनै अनन्त जीवका तिमी चिदात्मा हौ पति, तिनै अनन्त जीवका तिमी चिदात्मा हौ पति। बहिर्मुखी मनुष्यका निमित्त छौ अमङ्गल, दया रहोस् प्रभो मम हटो समूह जङ्गल, दया रहोस् प्रभो मम हटो समूह जङ्गल। समस्त मन्त्र राज नै छ ओम नमः शिवाय यो जपी तुरीय धामको ठुलो सुदृष्टि हे प्रभु, जपी तुरीय धामको ठुलो सुदृष्टि हे प्रभु, जपी तुरीय धामको ठुलो सुदृष्टि हे प्रभु।
देवताहरूले स्तुति गरे भगवान शङ्करको। भगवान यसलाई हामीले नेपालीमा बनाउनु भयो हाम्रो पिताजीले यो स्तुतिको व्याख्यालाई। यो चाहिँ पञ्चजालर छन्दमा देवताहरूले गर्नुभएको स्तुतिको व्याख्या। अब यसमा देवताहरूले स्तुति गरिसकेपछि भोलेनाथ भगवान शङ्कर प्रसन्न हुनुभयो। प्रसन्न भइसकेपछि फेरि भोलेनाथ भगवान शङ्करले सारा देवताहरू र भगवान विष्णु सहित गएर वैकुण्ठ लोकमा गएर भगवान नारायणको आराधना गर्नुभयो। भगवान नारायणले यहाँ भन्न लाग्नुभएको छ, परब्रह्म परमात्मा भगवानको कसरी स्तुति गरेर त भन्दा रुद्र सहित देवताहरूले गएर भगवान नारायणको, हे परब्रह्म परमात्मा भगवान जय विष्णु रमी साध्य महापुरुष पूर्वजः दैत्यारे कामजनक सर्वतोत्रेण फलप्रदः। भगवान विष्णुको कसरी स्तुति गरे भन्दा हे एउटा के छ, हे पद्मनाभ सुपद्मलोचन
स्वयं पद्मायुक्त हो ईशयुगल छविका भाग्य दर्शन जो करे भवमुक्त हो।
हे पद्मनाभ सुपद्मलोचन दीपचन्दी ताल, हे
पद्मनाभ सुपद्मलोचन स्वयं पद्मायुक्त हो ईशयुगल छविका भाग्य दर्शन जो करे भवमुक्त हो। ईशयुगल छविका भाग्य दर्शन जो करे भवमुक्त हो। ध्यान आवाहन विसर्जन मन्त्र पूजा विधि क्रिया करके क्षमा निज भक्ति दोहे विष्णु हे विष्णु प्रिया। करके क्षमा निज भक्ति दोहे विष्णु हे विष्णु प्रिया। पद्मनाभ सुपद्मलोचन स्वयं पद्मायुक्त हो ईशयुगल छविका भाग्य दर्शन जो करे भवमुक्त हो। ईशयुगल छविका भाग्य दर्शन जो करे भवमुक्त हो। जो करे भवमुक्त हो। जो करे भवमुक्त हो।
स्तुति गरे देवताहरूले भगवानका अवतारहरूका विषयमा। हे भगवान हजुरले के गर्नुभयो रे त? जय विष्णु नमे साध्य महापुरुष पूर्वजम मत्स्यावतार वेदानामुद्धाराधारमप्रदः। हे भगवान विष्णु हजुरले मत्स्य अवतार लिएर वेदको उद्धार गर्नुभयो।
होइन, हजुरहरूले कामै गर्ने भने आवाजै ननिकालेर गर्नुभयो भने चाहिँ अगाडि बसेर कुरा गऱ्यो भने नि त्यो बत्ती भिजाएर पुण्य मिल्दैन। कथामा विक्षेप पारेर चाहिँ पाप लाग्छ। हेर्नु त, हामी त हजुरहरूको पाप पगालियोस् भनेर आएको, उल्टै पाप थप्यौँ भने त हामीलाई पो पाप लाग्छ। गर्नेलाई भन्दा बताउनेलाई चाहिँ पाप लाग्छ।
नबोलिकन गर्ने हो।
काम गर्दाखेरि बोल्नु हुँदैन, नबोलिकन गर्ने सुटुक्क। के भयो त भन्दा मत्स्य अवतार लिएर के गर्नुभयो? वेदको उद्धार गर्नुभयो अरे। सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो। एकपल्ट के गर्नुभएछ, कृतमाला नदीका किनारमा स्नान गर्न जानुभयो। स्नान गर्न जाँदा एउटा कमण्डलुमा जल उठाउनु पर्यो भनेर लाग्दा यहाँ के त एउटा माछोको भुरा आयो। अब यो माछो भएको जल त शुद्ध हुँदैन होला भनेर फ्याँक्न आँट्दा त्यो माछो त बोल्न थाल्यो, हे महाराजजी मलाई यो नदीमा नफ्याँक्नुहोस्। एउटा सानो अब एउटा कुवामा लगेर त्यो कमण्डलुमा माछोलाई लगेर एउटा कुवामा लगेर राखिदिनु भयो। भोलि गएर हेर्दा त त्यो माछो त कुवाभरिको भएछ। फेरि अब माछोले भन्न थाल्यो, हे महाराज अब अलि धेरै पानी भएको ठाउँमा मलाई राखिदिनुहोस् है। सत्यव्रत राजाले त्यो माछोलाई बल्ल बल्ल उचालेर लगेर समुद्रमा राख्दा त भोलि बेर हेर्दा त सारा समुद्रै ढाक्यो। अब सत्यव्रत राजालाई त शङ्का लाग्यो, यो त माछो त होइन, माछो भए त यस्तो लीला गर्ने थिएन। सत्यव्रत राजाले सोध्न लाग्नुभयो, हजुर को हुनुहुन्छ? भगवान मत्स्यनारायण भगवान भन्नुहुन्छ, हे सत्यव्रत राजा, अबको केही समयमा यो सारा प्रलय हुन्छ। अब त्यतिखेर तिमीले सारा पृथ्वीहरूका सम्पूर्ण बीजहरूलाई चाहिँ तिमीले एउटा पोको पार्नु, यही सागरमा एउटा बासुकी नाग सहितको एउटा डुङ्गा आउँछ, त्यो डुङ्गामा तिमी चढ्नु। केही समयमा संसार प्रलय भयो, सारा प्राणीहरूको बीजलाई सङ्कलन गरेर एउटा पोको बनाउनु भयो र सत्यव्रत राजा जानुभयो त्यही सागरका छेउमा। जाँदाखेरि डुङ्गासहित सप्तर्षिसहितको डुङ्गा आयो, त्यहाँ चढ्नुभयो सप्तर्षि राजा। यता सत्यव्रत राजा, सत्यव्रत राजाले प्रश्न गरेको र मत्स्य नारायण भगवानले उत्तर बताएको पुराण हो मत्स्य पुराण, अति महत्त्वपूर्ण। यिनै सत्यव्रत राजा नै दोस्रो जुनीमा के भए त श्राद्धदेव बन्नुभए भनेर वर्णन गरेको छ। मत्स्य अवतार लिएर हजुरले मत्स्य अवतारे वेदाना मुद्धाराधार रूपकम। त्यसपछि भगवान जया कुपार दैत्यारे सुरकार्य समर्पकः अमृतातिरणे सायन कूर्म रूपाय ते नमः। हजुरले त कूर्म रूप पनि धारण गर्नुभयो। सारा देवताहरूले के स्तुति गरे त अब भगवानको कूर्म भनेको कछुवा। मन्दराचल पर्वतलाई धारणा गर्नुभएको छ भगवानले कूर्म अवतार लिएर। देव र दानव मिलेर समुद्र मथन गरे। समुद्र मथन गर्दा मन्दराचल पर्वत धसिन लागेको थियो। त्यतिखेर भगवानले कच्छप अवतार लिएर उद्धार गर्नुभयो। हे भगवान, यस्ता परब्रह्म परमात्मा भगवान कूर्म अवतार भगवानलाई म नमस्कार गर्दछु भनेर यहाँ स्तुति गर्दै हुनुहुन्छ। अब हजुरले के गर्नुभयो त भन्दा वराह रूप लिएर दैत्य हिरण्याक्षलाई उद्धार गर्नुभयो। वराह भनेको के हो त भन्दा वर भनेको श्रेष्ठ, अह भनेको दिन, श्रेष्ठ दिन। हामीबाट जुन दिन सत्कर्म हुन्छ त्यही दिन के हो त श्रेष्ठ दिन हो। वराह भनेको सन्तोषको अवतार, सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। व्यक्ति कस्तो हुन्छ भने नि मान्छेको स्वभाव त अनगिन्ती छ, बताइ साध्यै छैन। सबै कुरो छ तापनि पाएर पनि सन्तोष हुँदैन। खालि आफ्नो हेर्दैन, अर्कोको हेर्छ। आफ्नो नहेरी अर्कोको हेरुन्जेलसम्म कहिले पनि सुख हुँदैन। के भनेको छ? मातृवत परदारेषु पर के भनेको छ?
परद्रव्येषु लोष्टवतेषु द्रव्येषु लोष्टवत् आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः।
मातृवत परदारेषु परद्रव्येषु लोष्टवते आत्मवते सर्वभूतेषु य पश्यति स पण्डितः। पण्डित कसलाई भन्छ नि त? व्यासासनमा बसेर कथा भन्नेलाई मात्रै पण्डित भन्दैन। मातृवत परदारेषु, अरूका पत्नीहरूमा आमा भावले हेर्नु रे। अरू स्त्रीहरूमा आफ्नो पत्नीदेखि बाहेक अरू नारीहरूमा जसले आमा भावले हेर्छ। परद्रव्येषु लोष्टवते, अरूको धनलाई लोष्ट भने फलाम, काठ, ढुङ्गा, माटो रूपले हेर्ने। अरूको धनलाई, अरूको धनमा हामीले आशा नराख्ने। त्यसपछि आत्मवत सर्वभूतेषु, सबै प्राणीहरूमा आफू भावले हेर्ने, त्यही त। अनि त हामीबाट नराम्रो कर्म हुँदैन। सबैमा हामीले आफ्नो भावले, आफू भावले हेऱ्यो भने हामीले कहिले पनि नराम्रो कर्म गर्दैनौँ। हामीमा त्यो भाव नभएर त हो नि हामीबाट नराम्रा कर्महरू भएको। त्यसैले आत्मवत सर्वभूतेषु य पश्यति स पण्डित, जसले यो भावले हेर्दछ त्यो के हो त? पण्डित हो। एउटा श्लोक छ, के त भन्दा वेदानु धरते जगन्निवहते भूगोलमधिबिभ्रते दैत्य। हाम्रो सद्गुरुदेव महाराजजीले यो बताउनुहुन्थ्यो, जतिखेर पनि प्रवचन गर्दा यो 10 अवतारको एउटै श्लोक छ। के बताउनुहुन्थ्यो? वेदानुद्धरते जगन्निवहते भूगोलमधिबिभ्रते दैत्यां धारयते बलं चलयते छत्रक्षयं कुर्वते पौलस्त्यं जयते हलं कलयते कारुण्यमान्तन्नते म्लेच्छान् मूर्छयते दशाकृति कृते कृष्णाय तुभ्यं नमः। यति श्लोकमा सबै दसैँ अवतारको स्तुति भएको छ। के गर्नुभएछ? वेदानुद्धरते जगन्निवहते, सारा जगत यहाँ के गर्नुभयो? वरावतार लिएर पृथ्वीलाई दारामा ल्याएर पृथ्वीको उद्धार गर्नुभयो। हिरण्याक्षलाई मार्नुभयो भनेको छ नि। वराह अवतारले के गर्नुभएछ भने वेदको पनि रक्षा गर्नुभएको छ। त्यसपछि हिरण्याक्ष भनेको ममता, हिरण्यकश्यपु भनेको अहङ्कार, ममतालाई मार्ने अवतार सन्तोषको अवतार। जति सन्तोषी भइयो त्यति ममता मर्दछ। त्यसपछि अब के गर्नु पर्यो त भन्दा नृसिंह अवतार लिएर हे भगवान हजुरले हिरण्यकश्यपुलाई उद्धार गर्नुभयो। यी प्रत्येक अवतारको प्रयोजन चाहिँ के छ त? काम विनाशको लागि रामको अवतार भएको छ। यहाँ भनिएको छ कि लोभ विनाशको लागि वामन अवतार भएको छ, क्रोध विनाशको लागि नृसिंह अवतार हो। यी भगवान प्रत्येक अवतारका प्रयोजन छन्। क्रोध विनाशको लागि भगवानले नृसिंह अवतार लिनुभयो। हिरण्यकश्यपु न बाहिर मर्छ त्यो, न भित्र मर्छ। अहङ्कार न बाहिर मर्छ न भित्र मर्छ, न जलमा मर्छ न स्थलमा मर्छ, न अस्त्रले मर्छ न शस्त्रले मर्छ। अहङ्कार मार्न धेरै कठिन छ। न मृगम न मानुषम, न मृग न मानिस, यस्तो रूपले ब्रह्माजीका कुनै पनि सृष्टिभित्र नपर्ने साक्षात् पूर्ण ब्रह्म सनातन भगवान नृसिंह अवतार लिएर हिरण्यकश्यपुलाई उद्धार गर्नुभयो। हे भगवान हजुरले वामन रूप लिएर बलिलाई छल गर्नुभयो। बलिम छलयते छत्रक्षयं कुर्वते। भगवानले के गर्नुभयो? बलिलाई चाहिँ छल्नुभयो। माग्ने बेलामा चाहिँ पुड्को भएर माग्नुभयो, सानो बालक भएर माग्नुभयो, लिने बेलामा विराट रूप लिनुभयो। भगवानले एउटै चरणले 7 लोक ढाक्नुभयो, एउटै चरणले 7 तला ढाक्नुभयो, ब्रह्माण्ड ढाकियो, तेस्रो चरण राख्ने ठाउँ भएन, शिर दिनुभयो। भगवानले परीक्षा लिनुभएको थियो, दैत्य भए पनि बलिलाई भगवानले मार्नु भएन। के गर्नुभयो? बलिलाई चाहिँ पातालमा पठाउनु भयो। र बलिको लोभ जुन घमण्ड थियो, अहङ्कारमा दानी छु भने त्यो दानलाई भगवान हे भगवान हजुरले नाश गर्नुभयो भन्नुभयो। त्यसपछि हे परब्रह्म परमात्मा भगवान हजुरले परशुराम अवतार लिएर सम्पूर्ण पापी क्षेत्रीय, सबै क्षेत्रीय होइन, पापी क्षेत्रीय सहस्रार्जुन दुष्ट आदि पापीले सारा पृथ्वी लोकमा दुःख दिइसकेपछि भगवानले परशुराम अवतार लिएर सारा पृथ्वीलाई 21 चोटि परिक्रमा गरेर सम्पूर्ण दान दिएर सम्पूर्ण पृथ्वी पनि कश्यप ऋषिलाई दान दिनुभएको थियो परशुरामले। र अन्त्यमा परशुरामले क्षेत्री सकललाई नाश गर्नुभएको छ, पापी दुष्ट क्षेत्रीयहरूलाई। यस्ता राम अवतार लिएर रावण मार्ने हे भगवान, कृष्ण अवतार लिएर कंस मार्ने, शिशुपाल आदिको उद्धार गर्ने, बुद्ध रूप लिएर हे भगवान पशु हिंसालाई रोक्ने। बुद्धको सिद्धान्त के हो त? अहिंसा। उहाँले हिंसालाई रोक्नु भएको छ। अब यो कलियुगमा चाहिँ भगवानले अब अवतार लिँदै हुनुहुन्छ अरे।
श्रीमद् भागवतको द्वादश स्कन्धमा पनि भनेको छ, जब कलियुगको मध्य भइसकेपछि पापीहरू बढ्छन्, पृथ्वीमा अत्याचार हुँदै जान्छ, भइ त रहेछ नि, अहिले त्यही भएको छैन, अब हाम्रो आँखाले देख्न नदेख्ला होइन। अब यहाँ भनेको छ समल गाउँमा विष्णु यशका घरमा भगवान्ले नामै तोकिदिनु भएको छ। समल गाउँमा विष्णु यशका घरमा भगवान्ले कल्की अवतार लिनुहुनेछ र सारा दुष्ट पापीहरूलाई नाश गर्नुहुनेछ। यस्ता पूर्ण ब्रह्म सनातन भगवानलाई हामी वन्दना गर्दछौँ भनेर यी सारा अवतारहरूको स्तुति गर्नुभएको छ। तथापि यदि देवेश कार्यमच्छक्ति सिद्धवृते अस्ति चेदुच्यता देवा करिष्यामि न संशयः। सबैले यति स्तुति गरिसकेपछि भगवान विष्णु प्रसन्न भएर भन्न लाग्नुभयो, हे देवता हो, अब तिमीहरूले के गर त भने अहिले यतिखेर अगस्त्य नाम गरेका एकजना कुम्भज मुनि हुनुहुन्छ। आफ्नी पत्नी लोपमुद्राका साथमा मणिकर्णिका घाटमा अगस्त्य मुनि रहनुभएको छ। अगस्त्य मुनिले नै यो सामना गर्नुहुन्छ, किन त विन्ध्याचल पर्वत अगस्त्य मुनिको शिष्य हो, चेलो थियो। अब अगस्त्य मुनिले त के गर्नुभएको थियो, अघि एकपटकै सारा समुद्र नै पचाइदिनु भएको थियो। यस्ता अगस्त्य मुनिको शरण पर्नुहोस् भन्नुभयो भगवान विष्णुले। र सारा देवताहरू गएर फेरि काशीमा गएर मणिकर्णिका घाटमा नित्य लोपमुद्राका साथमा भगवान शङ्करको आराधना गर्दै रहनुहुन्थ्यो। अगस्त्य मुनि गएर प्रार्थना गरेर देवताहरूले भन्न लागे, हे भगवान, अब पृथ्वी तलमा हे मुनिवर सूर्यनारायण भगवानको उदय भएको छैन, विन्ध्याचल पर्वतले सूर्यलाई ढाकिदिए, हजुरले त्यो विन्ध्याचल पर्वतको घमण्डलाई नाश गरिदिनु पर्यो भन्नुभयो देवताहरूले। अब अगस्त्य मुनिले भगवान शङ्कर काशीमा कसको वास छ त, भगवान शङ्कर विश्वनाथ भगवानको आराधना गरेर लोपमुद्राका साथमा आएर अब विन्ध्याचल पर्वत नजिकै आउँदा गुरुदेवलाई देखे अगस्त्यले, लोपमुद्राले देखेपछि अब गुरुदेवलाई देखेपछि के गर्नु पर्यो? दण्डवत गर्नु पर्यो, निहुरिनु परेन, पर्वत पनि झुक्नु पर्यो। अनि निहुरिनु पर्दा के भयो त?
ढोगे गोडा
ढोगे गोडा ढोग्न जस्तो भगवानको चरणमा, अगस्त्यको चरणमा पर्वतले दण्डवत गर्न थालेपछि सूर्यदेखि अन्त त्यो निहुरिनु पर्यो, अब अग्लो हुन पाएन। के भन्नु अगस्त्य मुनिले, अब म यहाँबाट मलयाचल पर्वतमा जान्छु, म नफर्कुन्जेलसम्म तिमी निहुरिराख्नु भन्नुभयो। म नफर्कुन्जेलसम्म तिमी यो दण्डवत यत्तिकै रहिरहनु भनेपछि अब अहिलेसम्म पनि अगस्त्य मुनि मलयाचल पर्वतमा हुनुहुन्छ, तर यहाँ घाँस सूर्य लाग्न छोडेको छैन। के त दण्डवत गुरुको आज्ञालाई त मान्नै पर्यो।
निहुरेर बसेको
निहुरेर बसेको बसै गरेका हुनाले मलयाचल पर्वत किन गुरुको आज्ञाले गर्दाखेरि विन्ध्याचल पर्वत गुरुको आज्ञाले गर्दाखेरि अब यसै कारणले गर्दा हामीले सूर्यको दर्शन पाएका हौँ।
विन्ध्याचल दर्शन।
नत्र यदि अगस्त्य हुनुहुन्थेन भने हामीले पनि दर्शन पाउनेवाला थिएन। अगस्त्य मुनिले नै सारा ब्रह्माण्डभरि सूर्यलाई फैलाउनु भयो भनेको छ। अब यसैमा स्वयम्भू मनुका अनेकौँ मनुहरूको प्रसङ्ग छ। सारोचिष मनु, तामस मनु, रैवत मनु, स्वयम्भू मनुका दुई पुत्र प्रियव्रत तालुपाद, यिनीहरूको प्रसङ्गको वर्णन छ। र यिनीहरूले पनि आश्विन मासदेखि कयौँ वर्षसम्म चैत्र मासदेखि आश्विन माससम्म देवीको आराधना गरेर देवीलाई प्रसन्न पारेर अनेकौँ सन्तानहरू प्राप्त गरेर देवीको कामबीज मन्त्रलाई प्राप्त गरेर सिद्धि प्राप्त गरे भनेको छ। यसैमा चाक्षुष मनुको कथा छ नै। चाक्षुष मनु पनि पुलह नामका ऋषिका शरणमा परे। ऋषिका आज्ञा अनुसार विरजा नदीका किनारमा बसेर एक वर्षसम्म के भनेको छ भने पानी मात्र पिएर 2 वर्षसम्म, वायु मात्र पिएर 3 वर्षसम्म जलाहार गरेर अखण्ड यहाँ व्रत गरेर देवीको आराधना गरेर देवीका कृपाले बलशाली पुत्र हुने प्राप्त हुने वरदान प्राप्त गरेर मोक्षगति प्राप्त गर्नुभयो भन्ने प्रसङ्ग छ। यही दशम स्कन्धमा नै अब यहाँ फेरि पनि आउँछ मधुकैटभको जन्म प्रसङ्ग। अब यहाँ मधुकैटभ र यहाँ भगवान विष्णुको युद्ध भएको प्रसङ्ग छ। अब यो मधुकैटभ र भगवान विष्णुको युद्ध प्रसङ्ग हामीले सुरुकै दिनमा पनि हजुरहरूलाई बताएको थियौँ। भगवान विष्णुका कानेगुजीबाट मधुकैटभ दानव क्षीरसागरमा प्रकट भए। अब यसो हेर्छन् कमलको डाँठमा ब्रह्माजी देखे, संसारमा अरू कोही छैनन् जस्तो लाग्यो। कमलको डाँठ हल्लाउन थाले, ब्रह्माजी डराउनु भयो। भगवान विष्णु, ब्रह्माजी डराइसकेपछि भगवान विष्णु अत्यन्त निद्रामा हुनुहुन्थ्यो, योग निद्रामा। निद्रा भगवती माताको स्तुति गर्नुभएको छ। योग माया भगवतीले भगवान विष्णुलाई जागा गराउनु भयो। त्यसपछि मधु र कैटभसँग भगवान विष्णुको युद्ध भएको छ। छल गरेर भगवान विष्णुले मार्न खोज्दाखेरि मधु कैटभले कस्तो वरदान मागे भन्दा जलमा अथवा थलमा दुईटामा उनीहरूले जल अथवा जल र थलदेखि बाहेक अरू देखेका छैनन्, यसमा हाम्रो मृत्यु नहोस् भनेपछि मधु कैटभलाई भगवान विष्णुले काखमा राखेर भगवान विष्णुले योगमाया भगवती महाकाली देवीको कृपाद्वारा शक्तिले भगवान विष्णुले मधु कैटभ उद्धार गर्नुभयो। र ती मधु कैटभको बोसोले सारा पृथ्वी भरिएको हुनाले यो पृथ्वीलाई के भनिन्छ? मेदिनी। मेद भनेको बोसो, बोसोले सारा ब्रह्माण्ड भरिएको हुनाले पृथ्वी के हो त? मधु कैटभकै बोसो हो, के त? मेदिनी पृथ्वी। त्यसपछि अब यसैमा महालक्ष्मी अवतार लिएर रम्भ नामको दैत्यको छोरो थियो महिषासुर। महिषासुर दुष्ट दैत्य। अब यो कथा त हामीले पञ्चम स्कन्धमै विस्तृत रूपमा बतायो हुनाले धेरै बताइँदैन। अब एकादश स्कन्ध द्वादश स्कन्ध बाँकी नै छ अझै। अब महिषासुरलाई भगवती माताले के गर्नुभयो त भन्दा महालक्ष्मी अवतार लिएर महिषासुर, असिलोम, असिपत्र आदि गरेका बिडाल चिकचुक आदि गरिएका दुष्ट दैत्यहरू थिए, महिषासुरलाई महालक्ष्मी अवतार लिएर उद्धार गर्नुभएको छ। फेरि महासरस्वती अवतार लिएर शुम्भ निशुम्भ धूम्रलोचन चण्ड मुण्ड रक्तबीज आदि गरेका दुष्ट दैत्यहरूलाई यहाँ भगवती माताले उद्धार गर्नुभएको प्रसङ्ग बताउँदै यो दशम स्कन्धलाई समापन गरिन्छ। बोली जगदम्बिका भगवती माता की, पुरुषोत्तम भगवान की। छोटो भजन गर्ने, त्यसपछि अनि मात्रै कथा, एउटा अलिकति छोटो भजन गरौँ, त्यसपछि पुनः कथामा प्रवेश गरौँला। ओम श्री कृष्ण गोविन्द हरे
मुरारे, नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
अब मिठो एउटा भजन, त्यसपछि पुनः पाठ कथामा हामी प्रवेश गर्नेछौँ।
कृष्ण काला मुरलीवाला मिठो बाँसी सुनाइदेऊ गोपाला। कृष्णवाला मुरलीवाला मिठो बाँसी सुनाइदेऊ गोपाला।
भोलिदेखि नाच्न पाइँदैन, नाच्न मन छ भने नाच।
आज मात्रै हो है नाच्ने दिन, भोलिदेखि नाचौँ भनेर पाइन्छ र?
हे मिठो बाँसी सुनाइदेऊ गोपाला। कृष्ण काला मुरलीवाला
जय हो।
सुनाइदेऊ गोपाला। हे मिठो बाँसी सुनाइदेऊ गोपाला।
राधे
राधे राधे
राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे। कृष्ण मुरलीवाला नजाऊ नजाऊ
होला कि नहोला, फेरि जन्म हे कृष्ण होला कि नहोला, फेरि जन्म होला कि नहोला।
जय हो।
ताली। धानको बाला ए भक्त
कोदाको कपनी मरेपछि ढुङ्गाकै छ पानी। धानको बाला हे कृष्ण कोदाको छपनी मरेपछि ढुङ्गाकै छ पानी। मरेपछि हे भक्त ढुङ्गाकै छपनी मरेपछि ढुङ्गाकै छ पानी।
वृन्दावन बिहारी लाल की।
जय हो। राधायन हे कृष्ण ती तल बारीमा छिनछिन चुरा बजाउँदै नारीमा। राधायन हे कृष्ण ती तल बारीमा छिनछिन चुरा बजाउँदै नारीमा। यो जुनीमा हे कृष्ण जे पार्छौ।